के तपाईंले कहिल्यै घिउ र मह बराबर मात्रामा मिसाएर खानुभएको छ? यदि खानुभएको छ भने आयुर्वेद अनुसार त्यो शरीरका लागि विषसरह हुन सक्छ। आज हामी यो रहस्य शास्त्रीय प्रमाणसहित बुझ्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई हाम्रो लुम्बिनी ज्ञान च्यानलमा हार्दिक स्वागत छ। आयुर्वेदमा घिउ र मह दुवैलाई अत्यन्तै गुणकारी पदार्थ मानिन्छ। घिउ अर्थात् घृतलाई बल, ओज, स्मरण शक्ति र पाचन सुधार गर्ने तत्त्व मानिन्छ। मह अर्थात् मधुलाई रोग प्रतिरोधात्मक क्षमता बढाउने, कफ नियन्त्रण गर्ने र शरीर शुद्ध गर्ने पदार्थ भनिएको छ। तर आश्चर्य के छ भने यिनै दुई राम्रो पदार्थ बराबर मात्रामा मिसाएर खानु भने हानिकारक हुन सक्छ। आयुर्वेदको प्रसिद्ध ग्रन्थ चरक संहितामा स्पष्ट उल्लेख छ, समभागं मधु सर्पिः विषम्, अर्थात् मह र घिउ बराबर मात्रामा मिसाएर सेवन गर्नु विषसरह हुन्छ। यही कुरा सुश्रुत संहितामा पनि वर्णन गरिएको छ। यहाँ विष भन्नाले तुरुन्तै मृत्यु ल्याउने जहर होइन, तर दीर्घकालमा शरीरलाई हानि पुर्याउने संयोजन भन्ने बुझिन्छ। आयुर्वेद अनुसार प्रत्येक पदार्थको आफ्नै रस, स्वाद, गुण, विशेषता, वीर्य, तातो चिसो प्रभाव र विपाक, पाचनपछिको प्रभाव हुन्छ। घिउ शीत प्रकृतिको हुन्छ, मह उष्ण प्रभावको हुन्छ। जब यी दुई विपरीत प्रकृतिका पदार्थ समान मात्रामा मिसाइन्छन्, शरीरभित्र दोषहरूको असन्तुलन हुन सक्छ। यसलाई आयुर्वेदमा विरुद्ध आहार भनिन्छ। दीर्घकालमा यस्तो संयोजनले आम अर्थात् अपूर्ण पाचनबाट बनेको विषाक्त तत्त्व उत्पादन गर्न सक्छ। यसका सम्भावित असरहरू: छालामा एलर्जी वा डन्डीफोर, पाचन कमजोर हुनु, जोर्नी दुखाइ, अत्याधिक थकाइ, पित्त सम्बन्धी समस्या। ध्यान दिनुहोस्, आयुर्वेदले घिउ र मह सधैँ सँगै खान नहुने भनेको होइन, बराबर मात्रामा अर्थात् समभागमा मिसाएर खानु नहुने भनिएको हो। यदि एउटा बढी र अर्को कम छ भने सामान्यतया हानिकारक मानिँदैन, तर मात्रा र शरीरको प्रकृति अर्थात् वात, पित्त र कफ अनुसार फरक पर्न सक्छ। सही आहार नै सबैभन्दा ठूलो औषधि हो, तर गलत संयोजन रोगको कारण बन्न सक्छ। त्यसैले घिउ र मह प्रयोग गर्दा सन्तुलन र सचेतना अपनाऊ। यस्तै शास्त्रीय ज्ञानका लागि हाम्रो यस लुम्बिनी ज्ञान च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।